मिनासान कोनिचिवा। आज चाहिँ मैले तपाईहरुलाई यो जीएफटी एक्जाममा आउन सक्ने विशेष ग्रामरहरूलाई चाहिँ लिएर आएको छु। जम्मै जम्मै मैले जीएफटी एक्जामको लागि भनेर छुट्याएको 14वटा विशेष ग्रामरहरू रहेको छन्, जसमा आज म तपाईहरुलाई यो भिडियोमा 5वटा ग्रामरहरूलाई मात्रै सिकाउनेछु। स्पेसियली यो भिडियो चाहिँ अस्ति मैले योभन्दा अगाडिको भिडियोमा यो जीएफटी एक्जामबारे मेरो अनुभव व सल्लाह भन्ने टपिकमा चाहिँ मैले भिडियो बनाएको थियो। अनि त्यो भिडियोमा चाहिँ हाम्रो एकजना सिस्टरले चाहिँ यो जीएफटी एक्जाममा आउन सक्ने मेन मेन ग्रामरहरूको बारेमा भनिदिनु न भनेर कमेन्ट गर्नुभएको रहेछ। स्पेसियली चाहिँ यो भिडियो चाहिँ उहाँको लागि चाहिँ एकदमै युजफुल हुनेछ हैन। मैले चाहिँ जीएफटी एक्जाममा 250मा 220 मात्र ल्याउन सफल भएँ। तपाईहरुले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने, राम्रोसँग पढ्नुभयो भने, राम्रोसँग त्यो खान्जीहरूको प्र्याक्टिस गर्नुभयो भने, अनि रिडिङ सेक्सनमा पनि राम्रोसँग तपाईहरुले चाहिँ हैन प्र्याक्टिस गर्नुभयो भने, यो लिसनिङ सेक्सनमा हैन सबै सेक्सनमा चाहिँ तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुले जीएफटी एक्जाममा 250मा 245 होइन कि 250मा 250 नै ल्याउन सक्नुहुन्छ तपाईहरुले हैन। मैले पनि मेरो चाहिँ के भएको भनेदेखि हैन, मैले चाहिँ अब प्राय रिडिङ सेक्सन, कन्भर्सेसन सेक्सन भयो, अनि यो भोकाबुलरी सेक्सन हैन भनौँ न, त्यो सेक्सन तिनवटा सेक्सनमा चाहिँ मैले हैन यतिसम्म प्र्याक्टिस गरेको थियो कि त्यो सेक्सनहरूमा चाहिँ मैले हैन मेरो 100मा 100 आएको थियो। तर मैले चाहिँ यो लिसनिङको लागि चाहिँ त्यति प्र्याक्टिस गरेको थिएन कि, त्यही भएर चाहिँ मेरो लिसनिङमा चाहिँ बिग्रेर जम्मा मेरो 250मा 220 मात्रै आएको हो कि हैन। यदि तपाईहरुले चाहिँ त्यो चारैवटा सेक्सनको चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईहरुले चाहिँ जीएफटी एक्जाममा 250मा 250 नै ल्याउन सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है त। एक नम्बरमा रहेको छन् तामेनी। तामेनी, तामेनी, तामेनीको नेपाली अर्थ चाहिँ को लागि भन्ने बुझिन्छ है। को लागि हैन, को लागि भन्ने बुझिन्छन् हैन। तपाईहरुले चाहिँ ग्रामरको के चाहिँ थाहा पाउनु पर्यो भनेदेखि हैन, यो तामेनी, तामेनीको नेपाली एक्ज्याक्टली नेपाली अर्थ थाहा हुनु पर्यो। अनि यो तामेनीको अगाडि चाहिँ कुन भर्ब लाग्छ अथवा कुन फर्म लाग्छ त त्यो थाहा हुनु पर्यो कि हैन। यसमा भनेको छन् तामेनीको नेपाली अर्थ चाहिँ को लागि भन्ने बुझिन्छन्। तामेनीको अगाडि जहिले रुट फर्म र नाउनसँग नि पार्टिकलको प्रयोग गरिन्छन् भनेको छ हैन। रे भनेको छन् वाताशी वा निहोन ए इकु तामेनी निहोन्गो ओ भेन्क्यो सिते इमास भनेको चाहिँ म चाहिँ जापानतिर जानको लागि तामेनी को लागि निहोन्गो ओ भेन्क्यो सिते इमास जापानिज भाषा अध्ययन गर्दैछु भन्ने बुझियो हैन। अनि अर्को नि हेर्नु, यसमा भनेको छन् वाताशी वा गोहान ओ ताबेरु तामेनी रेस्टुरेन्ट ए इकिमास, जसको अर्थ म चाहिँ खाना खानको लागि तामेनीको लागि रेस्टुरेन्ट ए इकिमास रेस्टुरेन्टतिर जान्छु भन्ने बुझियो। मलाई लाग्छ तपाईहरुले यो बुझिसक्नुभयो होला भन्ने आशा गर्छु। अब 2 नम्बरमा अर्को ग्रामर पढ्यो है त। त्यसै गरी 2 नम्बरमा रहेको छ बाकारी देश। बाकारी देश, बाकारी देश भनेको चाहिँ भर्खरै जस्तो लाग्छ भन्ने बुझिन्छ। बाकारी देशको नेपाली अर्थ चाहिँ भर्खरै जस्तो लाग्छ भन्ने बुझिन्छ है त। 2 नम्बरमा रहेको छ बाकारी देश। बाकारी देशको नेपाली अर्थ चाहिँ भर्खरै जस्तो लाग्छ भन्ने बुझिन्छ र बाकारी देशको अगाडि जहिले ताफमको प्रयोग गरिन्छ भनेको छन्। यो ग्रामर कुनै पनि कुरा वा कामलाई भर्खरै गरेको जस्तो लागेको अवस्थामा प्रयोग गरिन्छ भनेको छ। जस्तै कि एक्जाम्पलमा हेर्नु पर्दा वातासी वा निहोन ए किता बाकारी देश भनेको छन्। म चाहिँ जापानतिर आएको भर्खरै हो भनेको छन्। यो वातासीको ठाउँमा चाहिँ रामुसान राख्यो भने चाहिँ रामजी चाहिँ हैन जापानमा आएको एक हप्ता अथवा एक महिना अथवा एक वर्ष जति पनि भएको हैन, जति पनि हैन एक वर्ष जति टाइम भएको आएको चाहिँ हैन रामजी चाहिँ जापानमा आएको एक वर्ष जति चाहिँ टाइम भएको, तर रामजीलाई चाहिँ जापानमा आएको भर्खरै जस्तो लागिरहेको छ भने त्यो अवस्थामा चाहिँ यो फर्मको प्रयोग गरिन्छ भनेर बुझिन्छ। अनि अर्को रहेको छन् वातासी वा निहोन्गो ओ भेन्क्योसिता बाकारी देश भनेको छन्, जसको नेपाली अर्थ चाहिँ वातासी वा निहोन्गो ओ भनेको चाहिँ म चाहिँ जापानिज भाषा बेन्क्योसिता बाकारी देश भनेको छन्। जापानिज भाषा पढेको अथवा अध्ययन गरेको चाहिँ भर्खरै हो भन्ने बुझिन्छ। म चाहिँ जापानिज भाषा पढेको भर्खरै हो जस्तो लाग्छ भनेको छ। यो भनेको चाहिँ मैले सोचेको हो कि हैन, म चाहिँ अब जापानिज ल्याङ्ग्वेज पढेको चाहिँ एक वर्ष अथवा 2 वर्ष भइसक्यो, तर पनि मलाई चाहिँ जापानिज भाषा पढेको अथवा अध्ययन गरेको चाहिँ भर्खरै जस्तो लाग्छ भने हैन, मलाई चाहिँ त्यस्तो लाग्छ भने त्यो अवस्थामा चाहिँ यो बाकारी देशको प्रयोग गरिन्छ। मलाई लाग्छ तपाईहरुले यो पनि राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा गर्छु है त। र त्यसै गरी नम्बर 3 मा रहेको छन् यो त्यही देश, यो त्यही देश, जसको नेपाली अर्थ अथवा यो त्यही देशको नेपाली अर्थ योजना छ भन्ने बुझिन्छन् हैन। यो त्यही देशको नेपाली अर्थ चाहिँ छ भन्ने बुझिन्छन्। यसमा भनेको छन् यो त्यही देशको नेपाली अर्थ चाहिँ योजना छ भन्ने बुझिन्छ। यो त्यही देशको अगाडि जहिले पनि रुट फर्म र नाउनसँग चाहिँ नो पार्टिकलको प्रयोग गरिन्छ भनेको छ। अनि यो ग्रामर कुनै व्यक्तिले आफ्नो योजनाबारे कसैलाई बताउन प्रयोग गरिन्छ। यो त्यही देशको प्रयोगले व्यक्तिको योजना 100% पुरा हुने बताउन प्रयोग गरिन्छ भनेको छ। यसमा मेनली हामीले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भनेदेखि यसमा हैन पहिला चाहिँ हामीले यो त्यही देशको नेपाली अर्थ थाहा हुनु पर्यो, अनि यो त्यही देशको अगाडि चाहिँ कुन फर्मको प्रयोग गरिन्छ त्यो थाहा हुनु पर्यो। जस्तै कि यसमा भनेको छ यो त्यही देशको अगाडि चाहिँ रुट फर्मको प्रयोग, रुट फर्म र नाउनको नोको प्रयोग गरिन्छ भनेको छ। यो ग्रामर प्याटर्न चाहिँ हैन, यो ग्रामर चाहिँ कुनै व्यक्तिले आफ्नो योजनाबारे चाहिँ कसैलाई बताउनको लागि प्रयोग गरिन्छ भनेको छन्। यो त्यही देशको प्रयोग हैन, यो त्यही देशको प्रयोगले व्यक्तिले आफ्नो योजना चाहिँ 100% पुरा हुने कुरा बताउन चाहिँ प्रयोग गरिन्छ भनेको छ। अब यसको एक्जाम्पल पनि हेरौँ। वातासी वा आसिता तोमोदाची नो तान्ज्योबी नो पार्टी नि इकुよていです भनेको छन्। म चाहिँ भोलि साथीको जन्मदिनको पार्टीमा जाने योजना छ भन्ने बुझिन्छ। अर्को नै हेरौँ। कोन्स्यु नो किन्योबी नि गिन्को ए इकुよていです भनेको छ, जसको नेपाली अर्थ चाहिँ आउने हप्ताको शुक्रबार चाहिँ ब्याङ्कतिर जाने योजना छ भन्ने बुझिन्छ।
यसमा चाहिँ तपाईहरुले मेनली बुझ्नुपर्ने कुरो भनेको चाहिँ के हो भनेदेखि हैन, यो त्यही देशको नेपाली अर्थ थाहा हुनु पर्यो हैन। यसमा भनेको छन् यो त्यही देशको नेपाली अर्थ चाहिँ योजना छ भन्ने बुझिन्छन् र यो त्यही देशको अगाडि कुन फर्मको प्रयोग गरिन्छ त्यो थाहा हुनु पर्यो हैन। यो त्यही देशको अगाडि चाहिँ रुट फर्म र नाउनको नोको प्रयोग गरिन्छ भनेको छन् हैन। रुट फर्म र नाउनसँग चाहिँ नोको प्रयोग गरिन्छ भनेको छ हैन। अनि यो ग्रामर कुनै व्यक्तिले आफ्नो योजनाबारे कसैलाई चाहिँ बताउन प्रयोग गरिन्छन्। यो त्यही देशको प्रयोगले व्यक्तिले चाहिँ आफ्नो योजना 100% पुरा हुने बताउनको लागि प्रयोग गरिन्छ भनेको छ। जस्तै कि यसमा भनेको छ वातासी वा आशिता तोमदाची नो तान्जियोबी नो पाते नि इकु यो त्यही देश भनेको छ। जसको नेपाली अर्थ चाहिँ म चाहिँ भोलि साथी हैन, म चाहिँ भोलि साथीको जन्मदिनको पार्टीमा जाने योजना छ भन्ने बुझिन्छ हैन। अनि अर्को भनेको चाहिँ कोन्स्यु हैन, कोन्स्युनो किन्योबी नि गिन्को हे इको यो त्यही देश भनेको छ। जसको नेपाली अर्थ चाहिँ आउने हप्ताको शुक्रबार चाहिँ ब्याङ्कतिर जाने योजना छ भन्ने बुझिन्छ। मलाई लाग्छ तपाईहरुले यो पनि बुझ्नुभयो होला भन्ने आशा गर्छु है त। यदि तपाईहरुले यो बुझिन भने कमेन्ट गर्नुहोला हैन। अब यसमा बुझिन अथवा यसमा चाहिँ तपाईको यस्तो यस्तो कमी कमजोरहरू देखियो अथवा भेटियो भनेर चाहिँ अब कमेन्ट गर्नु हैन। म सक्दो कोसिस गर्नेछु, सुधार्ने कोसिस गर्नेछु र मैले सके जति हैन बुझाउन सक्ने जति अथवा मैले जानेको जति चाहिँ तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। त्यही भएर केही कमी कमजोरी अथवा केही नबुझेको कुरो छ भने कमेन्ट गर्नु होला है त। त्यसै गरी 4 नम्बरमा रहेको छ चुमोरी देश भन्ने है। चुमोरी देशको नेपाली अर्थ चाहिँ सोच छ भन्ने बुझिन्छ हैन, सोच छ भन्ने बुझिन्छ। रहेको छ 4 नम्बरमा रहेको छन् चुमोरी देश। चुमोरी देशको नेपाली अर्थ चाहिँ सोच छ भन्ने बुझिन्छ र चुमोरी देशको अगाडि चाहिँ जहिले रुट फर्म र नाइ फर्मको प्रयोग गरिन्छ भनेको छ है। यसमा भनेको छ चुमोरी देशको नेपाली अर्थ चाहिँ सोच छ भन्ने बुझिन्छ र चुमोरी देशको अगाडि जहिले पनि रुट फर्म र नाइ फर्मको प्रयोग गरिन्छ भनेको छ। अनि यो ग्रामर कुनै पनि व्यक्तिको विचार अथवा यो ग्रामरले चाहिँ कुनै पनि व्यक्तिको विचार व्यक्त गर्नको लागि प्रयोग गरिन्छ भनेको छ हैन। यसको मतलब यो हो कि हैन, यो ग्रामर प्याटर्नको युज गरेर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो योजना, आफ्नो विचारलाई चाहिँ व्यक्त गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छन् अथवा उसले सोचिरहेको मात्रै छ हैन, उसले चाहिँ अथवा उसको विचार चाहिँ कार्यान्वयनमा आउन पनि सक्छ अथवा नआउन पनि सक्छ अथवा उसले सोचेको अनुसार चाहिँ त्यो काम गर्न पनि सक्छ अथवा नगर्न पनि सक्छ अथवा उसले सोचेको विचार चाहिँ पुरा हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्नुपर्दा अथवा त्यो अवस्थामा चाहिँ यो चुमोरी देशको प्रयोग गरिन्छ भनेको छ है। अब यसको एक्जाम्पल पनि हेरौँ एक दुईवटा। बान गोहान वा तोरिनिकु हो ताबेरु चुमोरी देश भनेको छ हैन। यसको नेपाली अर्थ चाहिँ रातिको खानामा चाहिँ कुखुराको मासु खाने सोच छ भनेको छन्। बान गोहान वा तोरिनिकु हो ताबेरु चुमोरी देश भनेको छ हैन। बान गोहान वा तोरिनिकु हो ताबेरु चुमोरी देश भनेको छन्। जसको नेपाली अर्थ चाहिँ हैन राति चाहिँ कुखुराको मासु खाने सोच छ भनेको छ। जस्ट उसले हैन सोचेको मात्रै छ, उसले किनेर ल्याएको छैन अथवा ऊ किन्न चाहिँ पसलमा गएको छैन, जस्ट उसले सोचिरहेको छ भने त्यो अवस्थामा यसको प्रयोग गरिन्छ भनेको छ हैन। अनि अर्को रहेको छन् खाने जिउनी आत्ते एग अ मिनी इको चुमोरी देश भनेको छ। गर्लफ्रेन्डसँग चाहिँ अथवा गर्लफ्रेन्डसँग भेटेर मुभी हेर्न जाने सोच छ भन्ने बुझिन्छ हैन। अनि अर्को रहेको छन् वातासी वा पोखरा ए इकानाई つもりです भनेको चाहिँ म चाहिँ पोखरातिर नजाने सोचमा छ भनेर बुझिन्छ हैन, भन्ने बुझिन्छ। मलाई लाग्छ तपाईहरुले यो पनि राम्रोसँग बुझ्नुभयो होला। यदि बुझेन भने कमेन्टमा बुझेन भनेर कमेन्ट गर्नुहोला है। 5 नम्बरमा रहेको छ आतोदे। आतोदे, आतोदेको नेपाली अर्थ चाहिँ पछि भन्ने बुझिन्छ है। पछि है, यो पछि, पछि भन्ने बुझिन्छ। तपाईहरुले चाहिँ यो नेपाली मैले लेखेको यो अक्षरहरू चाहिँ नबुझिन सक्छ हैन, त्यही भएर चाहिँ मैले मुखले भन्दाखेरि चाहिँ तपाईहरुले आफ्नो कपीमा लेख्नु होला है त। अतोदे, अतोदे भनेको चाहिँ पछि भन्ने बुझिन्छ है। अतोदेको नेपाली अर्थ चाहिँ पछि भन्ने बुझिन्छन् र आतोदेको अगाडि चाहिँ हैन, आतोदेको अगाडि चाहिँ जहिले पनि ताफम र नाउनसँग चाहिँ नोको प्रयोग गरिन्छ भनेको छ है। अनि यसको एक्जाम्पल हेरौँ। गोहान ओ ताबेता आतोदे कुसुरी ओ नमिमास भनेको चाहिँ खाना खाएपछि अथवा खाना खाइसकेपछि औषधि खान्छु भनेको छ हैन, औषधि खान्छु भनेको छन्, खान्छु अथवा पिउँछु भनेको छन्। अनि अर्को रहेको छन् जुग्यो ओ ओवाता आतोदे तोमोदाची नि रेस्टुरेन्ट ए इकिमास भनेको छन्, जसको नेपाली अर्थ चाहिँ क्लास सकिएपछि साथीसँग हैन, साथीसँग तोमोदाची नि रेस्टुरेन्ट ए इकिमास भनेको छन्, साथीसँग चाहिँ रेस्टुरेन्टतिर जान्छु भन्ने बुझिन्छ हैन। अनि निहोन्गो दे हानासेता आतो दे निहोन ए इकिमास भनेको छन्, जसको नेपाली अर्थ चाहिँ हुन्छ जापानतिर अथवा जापानिज भाषाबाट बोल्न सक्ने भएपछि जापानतिर जान्छु भन्ने बुझिन्छ। मलाई लाग्छ आज मैले लेखाइदिएको 14वटा ग्रामरहरू मध्येबाट चाहिँ अथवा 14वटा ग्रामरहरूबाट चाहिँ मैले आज लेखाइदिएको 5वटा ग्रामरहरू चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग बुझ्नुभयो होला। मैले जाने अनुसार, मैले सिकाउन सक्ने अनुसार अथवा मेरो बुझाइ अनुसार चाहिँ मैले तपाईहरुलाई सकेसम्म बुझाउने कोसिस गरेको छु। यदि केही कमी कमजोरी भएको अवस्थामा अथवा केही कुरा चाहिँ तपाईहरुले नबुझेको अवस्थामा चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट बक्स एकदमै खाली रहेको छ हैन, खाली छ, कमेन्ट गर्न सक्नुहुन्छ हैन। यदि मेरो केही कमी कमजोरी छ भने पनि कमेन्ट गर्नुहोला र यदि तपाईहरुले केही बुझ्नु भएन अथवा हैन केही त्यस्तो अप्ठ्यारो लागेको केही त्यस्तो छ भने त्यसको लागि पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स एकदमै खाली रहेको छ। र म अन्तमा के भन्न चाहन्छु भने तपाईहरुले चाहिँ यो ग्रामर प्याटर्नहरूलाई चाहिँ राम्रोसँग पढ्नुभयो भने जिएफटी एक्जाममा चाहिँ हैन यो पाँचवटाबाट, यो पाँचैवटा नआए पनि योबाट चाहिँ यो पाँचवटाबाट पनि तीनवटा चाहिँ आउने सम्भावना बढी नै रहेको छ। त्यही भएर चाहिँ राम्रोसँग पढ्नुहोला, त्यसैले राम्रोसँग पढ्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला, प्र्याक्टिस गर्नुहोला है। यही भन्न चाहन्छु। यो भिडियोबाट चाहिँ तपाईहरुलाई चाहिँ एकदम फाइदा भयो अथवा तपाईहरुलाई चाहिँ एकदमै हैन हेल्पफुल भयो भने यो भिडियोलाई एक लाइक गर्न पनि नबिर्सनु होला। यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि अबको दिनहरूमा पनि हैन मलाई यस्तै यस्तै भिडियोहरू बनाउनको लागि मोटिभेट होस्। यदि तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला, कृपया सब्स्क्राइब गरिदिनु होला है त। धन्यवाद।